नेपाली मेलामा हामीले विभिन्न प्रदर्शनहरू देख्यौँ। यसै सिलसिलामा आज नेपाली प्रडक्ट हामीले यहाँ भेटेका छौँ र यसले नेपाली जनमास र पेरिसवासीहरूमा कस्तो प्रभाव पार्छ, कस्तो व्यापार उहाँसँग कस्तो के हुन्छ, व्यापारको सिलसिलामा के कस्तो समस्याहरू छन् र नेपाली सोसाइटीले कसरी हेरेको छ विषयमा हामी छलफल गर्छौँ भने उहाँसँग हामीले यो मेलाको बारेमा पनि केही सोध्दछौँ। र उहाँ हजुरलाई नमस्कार छ, हजुर परिचय पाउँदा पहिला।
मेरो नाम चाहिँ रविन्द्रमोहन श्रेष्ठ। हामी बेल्जियमबाट आएको हो।
हजुर,
यो खास चाहिँ हामी नेपालको सामान युरोपमा ल्याएर युरोपभरि फैलाउने हामी नै पहिलो हौँ। हामी म र मेरो श्रीमती होइन। अहिले यो चाहिँ मेजौँ कल्चर जो नेपाल के पेरिस फ्रान्सले सालमा वर्षमा एकचोटि 2 दिनको मेला गर्छ। अनि त्यसमा चाहिँ हामी कहिलेकाहीँ भाग लिन आउँछौँ। यसपालि चाहिँ नेपालीहरूको पनि स्टल हुनै पर्यो भनेर हामी भाग लिन आएका हौँ। अनि नेपालबाट आएका जति पनि सामानहरू छन् तिनीहरू सबै अलिअलि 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 गरेर मैले चाहिँ एक्सपोज गरिदिएको छु, ताकि युरोपमा पनि नेपालको चाहिँ हरेक पसलमा पाउने यहाँ पनि पाओस् भनेर।
जुन यो नेपाली प्रडक्टहरू तपाईँ नेपालबाट यहाँसम्म ल्याउने समस्याहरू कस्तो देखिन्छ र नेपाली बजार कस्तो पाउनु भएको छ?
नेपाली बजार चाहिँ नेपालीहरूको यस्तो छ, राम्रो छ पनि, र साथसाथै नेपालीहरूलाई अलि चित्त बुझाउनु पनि गाह्रो पनि छ। अनि दोस्रो कुरा नेपालबाट सामान ल्याउँदाखेरि बाधा अडचनहरू त छँदैछ, भाषाको, यिनीहरूको ऱ्यापरको होइन, धेरै कुराहरू छन्। तर तैपनि बजार चाहिँ राम्रो भइरहेछ अहिले। नेपालीहरू राम्रो छन्, खुसी भएको छन् नेपालीहरू, जे होस् ओहो यहाँ पनि पाउँदो रहेछ भनेर।
अहिलेसम्म पाउनुभएका खुसी र बेखुसीहरू के का छन् यो व्यापार सिलसिलामा मेलाहरूमा नेपालीहरूले गर्ने विदेशीहरूले गरेका यो आफू तपाईँहरूसँग?
यस्तो छ, नेपालमा एकचोटि जो मान्छे पुग्छ त्यसको लागि दोस्रो घर नेपालै हुन्छ कि। उनीहरू यस्तो चाहिँ पुरै कायापलट भएर आउँछ। उनीहरूले जीवनमा यति ठुलो महत्त्व दिएर कसैले सत्कार गरेकै हुँदैन। हामी नेपालीहरूको सत्कार एकदम राम्रो छ। अनि त्यो मायाले यिनीहरू खोजी खोजी आउँछन् र उनीहरू चाहिँ हामीसँग चाहिँ लामो समय कुराकानी गर्छन्। म यसो गएको थिएँ, यसो गएको थिएँ, एउटा सम्झना एकदम राम्रो छ।
यो मेलाले कतिको प्रभाव युरोपमा कस्तो प्रभाव पार्ला?
यो मेलाले चाहिँ अब जस्तै फ्रान्स ठुलो छ, तर मेजौँ कल्चर टु नेपाल भनेपछि अब यो 21औँ वर्ष रनिङ हो।
हजुर,
प्रत्येक वर्ष चाहिँ केही नभए पनि हजारौँ मान्छेहरू आएर हेर्न आउँछन्। यसमा चाहिँ अब फ्रेन्चहरू मात्र नभई नेपालीहरू पनि आएका हुन्छन् होइन। एक आपसमा चाहिँ भेट्ने कार्यक्रम पनि भयो र नेपालीहरूको चाहिँ के के चहल पहल त्यो पनि भयो र सामानहरू पनि विभिन्न किसिमको नेपालको स्टलहरू देखिहाल्नु भएको छ, खानेकुराहरूदेखि लिएर सबै पाउने भएको हुनाले प्रायः सबै आएका नेपालीहरू खुसी छन्।
नेपाल र नेपाल सरकारले के गर्दा अझ राम्रो देखिनु सक्छ?
नेपाल सरकारले त अब के भन्ने खोइ, के गरेर राम्रो, कुरै मात्र गरेर त के मतलब भएर गर्ने केही होइन क्यारे होइन। अब गर्नको लागि चाहिँ धेरै छ। नेपाल सरकारले अहिलेसम्म गरिराखेको राम्रै छ, पैठारीको लागि पनि जुन नियमहरू बनाइरहेछन्, जुन काम गरिरहेको राम्रै छ। तर अब खासै गरी सरकारले व्यापार त गर्ने होइन, हामीलाई सहुलियत दिए पुग्छ।
हस् त, धन्यवाद। यस प्रवासमा हामीले एकजना अघि समाजसँग कुरा गरेको छैन, फेरि हामीले दोस्रो समाजसेवी हरिप्रसाद सापकोटासँग कुरा छ। उहाँ नवलपरासीबाट यहाँ आई 20औँ वर्षदेखि समाजसेवा र आफ्नो व्यवसाय गरिबस्नु भएको छ। यस कला संस्कृति जोगाउनलाई नेपालीहरूले कस्तो भूमिका के खेलेको छ विषयमा हामीले दुई शब्द उहाँसँग राख्दैछौँ। उहाँलाई हामी स्वागत गर्दछौँ। स्वागत छ हरिप्रसाद सापकोटाज्यू।
ल धन्यवाद छ है,
तपाईँको विचारमा यो तपाईँको मनमा यस कार्यक्रमले नेपाली साहित्य संस्कृति र नेपाली खानपानलाई कसरी प्रमोट चिनाउने अवसर दिएको छ, छोटो र संक्षिप्त रूपमा भनिदिनु होला।
एकदम यो प्रश्नको लागि धन्यवाद पहिलो कुरो हजुरलाई। र अर्को कुरा के हो भने हामी प्रवासमा बसेका छौँ नेपालीहरू। प्रवासमा बस्ने नेपालीहरूले यो हाम्रो कला संस्कृतिलाई जोगाउनको लागि हामीले विभिन्न किसिमका कुराहरू गरिरहेका छौँ।
हामीले विभिन्न चाडपर्वहरूमा पनि हामीले त्यत्तिकै गरेका छौँ। होली पूर्णिमाहरूमा पनि हामीले नेपालीकै संस्कार अनुसार गरिरहेका छौँ। यहाँ पनि हामीले नेपाली संस्कार चिनाउनलाई, नेपालको खानाहरू विदेशीहरूलाई पनि प्रमोट गर्नको लागि हामीले यस्तो कार्यक्रम वर्षको एकचोटि गरिरहेका छौँ र निरन्तरता दिइरहेका छौँ र यसलाई अझ प्रोत्साहन गर्नु छ हामीले। किनभनेदेखि नेपालको हाम्रो चाहिँ औचित्य बढाउनको लागि, हाम्रो संस्कृतिलाई उजागरण गर्नको लागि हामीले यो कुराहरू गर्दै आएका छौँ र निरन्तरता यसलाई हामीले दिन्छौँ पनि र गर्छौँ। यसमा चाहिँ सक्दो सहयोग अरू साथीभाइहरूले पनि गरिदिनु भएमा धेरै धेरै धन्यवाद। सबैलाई राम्रो हुन्छ।
यस्तो कार्यक्रमले गर्दाखेरि हाम्रा संस्कृति, कला संस्कृतिहरू जुन युरोपमा बसेको र फ्रान्समा कसरी प्रमोट भएको, यहाँ फ्रान्सेलीहरू कसरी हेरेको पाउँछौँ?
अहिलेसम्म मेरो बुझाइमा त फ्रान्सेलीहरूले त हाम्रो यो नेपाली जुन किसिमको संस्कार, कल्चर, खाना हो र हाम्रो संस्कारलाई पनि उनीहरूले असाध्यै मन पराएका छन्। असाध्यै जुन भेट्यो उसैले राम्रो भन्छ, नराम्रो भन्ने देखिएको छैन। उनीहरूलाई नि हाम्रो संस्कारहरू, यो कल्चरहरू, हाम्रो चाहिँ एउटा सामूहिक परिवारको कुराहरू देखेर उनीहरूलाई एकदम लोभ लाग्दो भएको छ, राम्रो लागेको छ। त्यस भएर हाम्रो संस्कार चाहिँ असाध्यै राम्रो गौरवमय बनेर जानेछ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल सरकारले के गर्दाखेरि अझै प्रमोट हुन सक्ला हाम्रो देशको बारेमा, ठाउँको बारेमा चिनाउनको लागि?
अब नेपाल सरकारले त हामी आप्रवासीहरूलाई पनि अलिकति उसले केही एउटा नयाँ दायराभित्र अथवा नेपाली नागरिक भन्ने किसिमबाट जुन दोहोरी नागरिक राख्ने कुरालाई पनि उसले अलिकति मिलाएर लगिदियो भने यहाँ प्रवासमा बस्ने नेपालीहरूले अलिक खुलेर आफ्नो देशको लागि र यहाँको लागि गर्न पाउँछन्। हेर्नुहोस्, यो सजिलो सहज बन्छ र नेपाल सरकारले सहज बनाइदियोस् भन्ने मलाई लाग्छ अझै।
हस् त, धन्यवाद।